Hi guys, welcome back to our another video.
आज हामीले नयाँ चिजमा रियाक्सन गर्दैछौँ रे के।
दसैँ अनलाइन त त्यही भएर अब मान्छेहरू बाहिरबाट आउने सुरु हुन थाल्यो होइन, आफन्त दाजुभाइ दिदीबहिनी साथी सबजना, त्यही भएर चाहिँ
हामीले विदेशबाट आएको साथीको चाहिँ 101 माइन्सकोमा चाहिँ रियाक्ट गर्न जाँदैछौँ।
Let's start.
घरमा को हुनुहुन्छ होला? हेलो, घरमा को हुनुहुन्छ? हेलो, घरमा को हुनुहुन्छ होला? बाहिर आइदिनुहोस् न। घरमा कतिजना बस्ने गरेछ?
मम्मी र म।
2, 3,
बाबा हुनुहुन्न।
2। फुच्चे टाइम वेस्ट गर्छस्?
What is this behavior? You are fired from the job.
Hello, के रे?
साथी आयो।
विदेशबाट।
ओए, अनिता छ म विदेशबाट।
के?
अँ, त्यसले फोन गरेको थियो मलाई।
ए साला, यत्रो वर्षसम्म त्यसले हामीलाई सम्झ्यो भने त्यसले हाम्रो मित्रता बिर्स्यो कि भन्दा त आफै छोड्दै नजान्दिन।
अँ, नजान्लिन। के होला र, त्यही चक्लेट ल्याइदियो होला।
एटिट्युड के एटिट्युड।
के हो यो? यस्तो कारमा जान्छु म? I want full furnish, full AC भएको कार चाहिन्छ मलाई।
हामी दुईजना स्कुटीमा आएको, तेरो लागि पठाऊ भन्दैछ।
ब्रो, यता कतै राम्रो ठाउँमा कफी खानु रोक न ब्रो। उता सिडनी लास्टै क्लिन यार ब्रो। केटिएम त के साह्रो पोल्युटेड हो यार। It's so dusty यार। I can't live here, man.
Like बाहिरबाट मान्छेहरूको सान क्या सान।
के अरे, नेपालमा त कहिले टेकेको थिएन जस्तो गर्छ हो।
हानि हानि हानि, ल, मैले त सुरु गरेपछि म लुगा खोलिसकेँ, ल।
ल, यस्तो खोर पानीमा बागमतीमा कहाँ खेल्छ भने?
ए, मलाई बच्चादेखि खेल्दा यो।
ए, ढल मिसिया हुन्छ, के हुन्छ थर यस्तो ए, हुँदैन।
के हुँदैन आइज, म त गएँ, म त।
True यार, true.
God, I can't यार। तिमीहरू कसरी बाँच्न सक्छौ क्या? It's so polluted, it's so bad for health. Hello sir, के ल्याम? मलाई चाहिँ एउटा चुरोट गरिदिनु, अनि त्यसपछि कफी पनि गरिदिनु है।
It's so bad for health रे क्या, चुरोट गरिदिनु रे।
सिगरेट भने पनि हुन्थ्यो नि भाइ।
अनि तैँले त चुरोट छोडे जस्तो लाग्थ्यो त मलाई।
होइन, छोड्दै गयो यार। ड्रिङ्क गर्दा मात्रै खान्छु, बट ड्रिङ्क चाहिँ म दिनकै गर्छु। Not just यो लोकल रक्सी, बियर तिमीहरूले खान्छ नि, त्यस्तो विस्की भन्ने हुन्छ, ब्रान्डी भन्ने हुन्छ, यस्तो यस्तो खाइरहेको हुन्छ।
Oh my God.
अनि के गर्छस् नि त्यहाँ?
वेल, म चाहिँ त्यहाँ भाडा मतलब त्यो युटेन्सिल्स हुन्छ नि, हो, त्यसको प्रोडक्सनको हेड म्यानेजर हो क्या म चाहिँ।
ए, भनेपछि त राम्रै कमाउँछस् होला।
त्यही चार जति हुन्छ।
हजार?
लाख।
त्यसमा नि ट्याक्स, कलेज फिस, अनि त्यसपछि खान बस्न, अनि पहिला गएको ऋण। विदेशमा नि भने चाहिँ सजिलो कहाँ छ र यार?
Fuck you. Yeah, fuck you. Fuck you and your business.
Frustrated voice हो क्या।
किन सम्झाइरहेको छ त्यही कुरा भइरहेको।
No, I'll not sign this deal. Yeah, of course.
ओ, मैले त अफकोर्स भन्छ, तँलाई थाहा छ अफकोर्स भने?
मलाई त थाहा छैन यार।
खुब इङ्ग्लिस सिकेर आएछ।
त्यही त।
मलाई थाहा छैन।
Yeah. यो जस्तो बिजनेस मिटिङ के अब।
त कुन बेला नेपाल गइस्? यहाँ साउली गरेर आएको थियो भाडा मान्ने मान्छे।
वेल, अब वर्क के, अब उतातिरको वर्क सबै कुरा म्यानेज गर्नु पऱ्यो होइन। एटलिस्ट यहाँ बसेर बेरोजगारी जसरी 10-15 हजारको जागिर त खाएको छैन नि मैले at least. The coffee is nice यार। चुरोट आएन यार। ओए, चुरोट ल्याएर जा।
अब हामी पनि त्यस्तो बेरोजगारी पनि होइन, हामी पनि यहीँ बसेर राम्रै काम गरिरहेछौँ होइन त।
हिँड्न यार, घर जान ढिलो भइसक्यो। तिमीहरू कुरा सुन्न बस्छु म।
ओए।
ल, भाग्यमानी भएस्।
तपाईँलाई मैले विदेशबाट यो आइफोन 15 प्रो म्याक्स ल्याइदिएको छु ल।
मलाई नपुगे के नै थिए र बाबु।
Oh my God, नपुगे केही थिएन।
दिदी त हालिस्, ले नि त ले।
मम्मी, म आएँ।
लास्टमा सबै आफै किन होला क्या बाउले।
ए बाबु, त आइस।
मम्मी, मेरो साथीहरू।
ए तेरा साथीहरूको कुरा नगर है, ती लफङ्गा बेरोजगारहरूको, त्यस्ताको सङ्गत गर्ने होइन। तिनीहरूलाई घर पनि नलिएर आइज। ए बाबुहरू पो तातो चिसो के लिन्छौ?
अब आन्टी यस्तो गर्मी छ, चिसी खाउँ न।
ल चिसो पानी।
तेरो पानी तै खा बुढी, कति हेप्नु खोज्दैछ, ल तै खा पानी तेरो। कति न छोरो खेल्छ भने हेप्नु खोज्दो रहेछ, कति न अरूले हेप्नु खोज्दो, जस्तो छोरो त्यस्तै आउँछ कि कति न, ल खा तेरो, ल ल।
बाबु बाबु लाउ न पानी, कहाँ डुलाएको तिमी?
हस् आन्टी, हस् हस्।
गाइस, अब थकाइ लाग्यो। यो चाहिँ अब के चलाएको भन्ला तिमीले, यो चाहिँ आइफोन भन्छ, तिमीलाई अब चलाएको छैन है। त्यो बाहेकको म तिमीलाई के देखाउँ त? यो चाहिँ म बस्ने बिल्डिङ हो। अब तिमीहरूले अब यत्रो बिल्डिङ त देखेको पनि छैन होला है, सपनामा पनि देखेको छैन होला यो। यो चाहिँ सिडनी हो फेरि है, यो चाहिँ सिडनी हो, यो म बस्ने सिटी हो। यो अगाडिको चार
गुगलमा गएर त्यो आइरहेको छ कि फोटो सिड्नी हो भनेर।
जग्गा चाहिँ मैले भर्खर लिएको।
ओपेरा हाउसको
अब त्यो बाहेक त अरू म तिमीलाई के भन्नु त खै।
बढी सो अफ गर्छ यो मान्छे त, खत्तम रहेछ।
यो चाहिँ तिमीहरूलाई गिफ्ट।
त्यस्तो खत्तम नि होइन।
ल, तँलाई चाहिँ मैले विदेशको चक्लेट ल्याइदिएको छु, दुइटा हात थप त।
गिफ्ट भनेको चाहिँ
ल
बिचरा
म्याङ्गो चक्लेट हो।
बङ्गाली
चाहिँ यो ल
बिच
लगा लगा, राम्रो छ। एकचोटि बाइक लगाएँ नि मैले।
के दियो साला 200 रुपियाँको पेटी दिन्छस्, तेरो औकात हो साला, तेरो पेटी तै खा साला, पेटी दिएर हेप्नु खोज्दो रहेछ साला। अलिक गाउँतिर खोटाङतिर देश नभएतिर भकाएर सोह्र बसिरहेको थिइस्, 200 रुपियाँ पेटी दिएर हेप्नु खोज्दो रहेछ। के लाग्यो यो निकाल्यो नाटक गर्छ बुढी साला, के गर्छु विदेशमा साले।
ओए ओए, कता हराएको त? कसलाई आयो तिमीलाई गिफ्ट?
राम्रो छ, राम्रो छ, मलाई ठिक्कै हुँदैछ, राम्रो छ।
लगाइरहेको थियो मलाई तिमीलाई मनपर्छ भनेर। ए साँच्ची मलाई त्यो एउटा स्मार्ट वाच चाहिएको छ मेरो भाइको लागि होइन। यसो गिफ्ट सिफ्ट त्यो अनलाइन स्टोरहरू छैन भने त फेरि तिमीलाई अनलाइन भनेर थाहा होइन, त्यही पनि केही छ भने।
ए किन नहुनु, ब्रदरमार्ट अनलाइन सपिङ छ त। ब्रदरमार्ट अनलाइन सपिङको अफिसियल वेबसाइटमा गएर हेर्छ भने त्यो इलेक्ट्रोनिक ग्याजेटहरू एकदम अफोर्डेबल प्राइसमा पाइन्छ। अब त्यहाँ ग्याजेटहरू जस्तै स्मार्टफोन, स्मार्ट वाच, इयरबड्स एकदम एफोर्डेबल प्राइसमा आइरहन्छ। कहिले काहीँ डिस्काउन्टहरू पनि चलिरहन्छ। अब त्यो अफिसियल वेबसाइटमा गएर पर्चेस गर्दा पनि भयो अनि इन्स्टाग्राम चेकआउट गर्दा पनि भयो, लिङ्क इन डिस्क्रिप्सन।
अँ हुन्छ यार। अनि तिमीलाई गिफ्ट त मन पऱ्यो नि होइन? अब 2 वर्षपछि आएको, यसो साथीहरूलाई केही राम्रो ल्याइदियो भनेर ल्याइदिइहालेँ, मन पऱ्यो नि होइन तिमीलाई?
राम्रो छ, राम्रो छ, गिफ्ट एकदम राम्रो छ। अब मेन कुरा त यस्तो गिफ्ट भन्दा पनि अब त आउनै ठुलो कुरा हो, यत्रो वर्षपछि आइस। अब बाँकी टाइममा हामी चाहिँ स्पेन्ड
फेक हो यो त पुरै, यस्तो भन्ने त गिफ्ट नल्याए भएर मन मनै रुइरह अरे।
गर्नु त होला नि होइन, हामी चाहिँ टाइम स्पेन्ड गर्छ होइन।
त्यही त गर्छस् नि होइन?
अफकोर्स अफकोर्स बेबी, म तिमीलाई भेट्न त आएको नि त्यति टाढाबाट, अरू त को नै छ र बेबी। हुन्छ बेबी, भोलि भेटौँ न है। हस् बेबी, हस्, भोलि भेटौँ न। हस्।
हामी गएकै
न त तिमी मलाई मेसेज गर्छौ, न त तिमी मलाई फोनै गर्छौ।
ल सेम केटी आमा पनि त सेम केटी गर्लफ्रेन्ड पनि छ त।
यत्रो वर्षपछि आएको छौ, त्यही पनि तिमी सो अफ मात्रै गर्छौ। तिमीले त मलाई माया गर्छौ भनेर पनि मैले सोच्न छोडिसकेँ। अब त मेरो आश पनि मरिसक्यो। के तिमी मलाई साँच्चीकै माया गर्छौ त?
So are we having sex?
त्यही लास्टमा त्यही साथी चाहियो कि अघि यस्तो गरेर जा भनेको।
के भयो तँलाई? ब्रेकअप भएर त रुनु नपर्ने यसरी। त्यहाँतिर त दुई तिनवटा गर्लफ्रेन्ड स्टकमै हुन्छ। के भयो भन त?
Today I just lost everything यार।
के भयो? कसरी?
Hello
Hey, why you left the job without my permission? You're fired from the job and your visa has been cancelled.
sir, no no sir, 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 hello.
Please don't call again.
वर्कबाट चाहिँ भिसा कसरी क्यान्सल गरिदिनु हुन्छ अस्ट्रेलियामा?
म त माया लाग्यो यार।
ए भनेपछि तेरो उता 5 करोडको बिजनेसमा आग लागि भएछ होइन त?
ओइ
Yes.
ओए यो मात्र पाइयो यार,
के हो यो? के हो यो? तैँले मलाई
फिमेल हो खाएर मर।
छ्याङ खाने दिइस्, तैँले मलाई छ्याङ खाने दिइस्, ब्रान्डेड रक्सी हो त तल खाँदिनँ, तैँले मलाई
ए छ्याङ रहेछ।
फिमेल भनेको
छ्याङ खाने दिइस्, खादिन्छ।
नखा त्यस भए।
यो नि मनपर्छ, अब त्यस्तो मन नपर्ने होइन कहिलेकाहीँ त अब। तर यतिले चाहिँ नपुग्ला कि घाउ अलि गहिरै छ।
किन, के भयो तँलाई?
यसको उता अस्ट्रेलियाको बिजनेस डुब्यो अरे, आगो लागि भएछ।
ए अब के गर्छस् त?
अब देशमै बस्ने, अब देशमै बस्ने, यहीँ बस्ने, बिजनेस
अब देशै राम्रो।
त्यही त, नेपालमा त कहीँ राम्रो हुँदैन अरूदेखि।
गर्ने।
ए के गर्ने त अब? गाई पालन गर्ने कि बाख्रा पालन गर्ने कि?
बिजनेस भन्ने बित्तिकै नेपालीहरूलाई चाहिँ गाई पालन र बाख्रा पालन मात्रै हुन्छ है। म माछा पालन गर्छु।
ओए, मैले एक्सपेक्ट नै गरेको थिएन तर।
मैले सोचेको थिएँ कि म रेस्टुरेन्ट खोल्छु भन्छ भनेर।
अनि इन्भेस्टमेन्ट?
जाउँ।
ड्याडी पैसा।
म त वाक्क भइसकेको छोरा तेरो सब नाटक देखेर अनि तेरो सब देखाउटी।
अघि त केही चाहिँदैन मलाई।
यहाँको नि गइसकेछ।
हामी कहिलेसम्म यसरी बाँच्ने के? ला हामीलाई केही पनि चाहिँदैन तेरो यो नक्कली सुन, ला मलाई त केही चाहिँदैन।
ओए, ए छ रहेछ तर नक्कली।
नक्कली।
हामीलाई चाहिँदैन काठमाडौँमा घर जग्गा, हामीलाई शान्त ठाउँमा खुसीले बाँच्न पाए पुग्छ। हामीलाई बाँच्नु छैन यो समाजले बनाएको नियममा। हामीसँग छँदै छैन त के देखाउने? तँलाई पनि थाहा छ घरको स्थिति, तेरो आफ्नै स्थिति।
तर ड्याडी फेरि सबले हेप्छन् नि त टोलमा, विदेश गएर राम्रो पैसै कमाइन।
हेप्न दे, हेप्न दे, हामी खुसी त हुन्छौँ नि। यसरी हामी कहिलेसम्म बाँच्ने? ल हेर त, यो के हो यो?
मैले यतिसम्म एक्सपेक्ट गरेको थिइनँ। खाली छ भने
एन्डमा चाहिँ यस्तो हुन्छ नि।
भनेपछि तेरो घरमा भएको 1 करोड पैसा पनि हरायो। अब बिजनेस त गर्न मिलेन, काम गर्ने
ओए, त्यस्तो भनेर चाहिँ कि पैसा हरायो भनेर।
घरको पैसा हरायो रे। अरे भाइ कितना झुट बोलेका।
त होला नि, काम गरेछस् त?
खोज्या त छु।
अनि भाइलाई काम चाहिँ के के आउँछ नि?
मलाई त सबै आउँछ। मलाई त यो वेटर, अनि त्यसपछि गएर हाम्रो यो वेटर, अनि त्यसपछि वेटर।
हाम्रो यही एउटा
ए भनेपछि ब्याङ्कको म्यानेजर होइन त? यी नेपालमै
देख्नुभयो नि हाम्रो
बसेर 1 लाख कमाउने भएपछि त भइगयो नि भने।
त्यही त, त्यो सानोतिनो कामसाम गरेर त वेटर सोटर बसेर 10-15 हजार जागिर त खाएको छैन नि।
वेटरै गर्ने होला नि।
पुरानो एक्लै छ गाई पाल्यो क्या। यो त यो हामी गएको थियौँ नि ढुङ्गे के अरे
उता त्यो के अरे भुन्डोल हो कि भुन्डोल हो कि के हो,
भक्त ए भुन्डोल जस्तो लाग्यो। हो भुन्डोलै हो। राम्रो छ यो ठाउँ। के भयो त? ला
फ्रस्ट्रेट भयो यार सबैजनादेखि।
यिनीहरू त स्याडमा छ, त्यसले केही गर्यो क्या हो?
खोइ
अब त भनिदिनु त्यसलाई हामी के गर्छौँ भनेर, आखिर एक न एक दिन थाहा भइहाल्छ।
ए वेटर भन्दा छिटो
त्यसले त्यहाँ पनि त्यस्तो राम्रो गरिरहेको थियो, यहाँ पनि त्यस्तो राम्रो गरिरहेको छ, कहिलेसम्म लुकाउने यस्तो कुराहरू? भनिदिउँ अब त।
अँ यार, हामी यस्तो गरिरहेछौँ, एक न एक दिन त थाहा पाइहाल्छ नि भने त्यसले। कति दिन चाहिँ लुकाउने हो र?
के भयो अरे?
केही राम्रो काम गर्छौँ होला नि,
बरु जाउँ यसो चिया सिया खान जाउँ।
आफ्नै बिजनेस होला, बिजनेस।
अँ यार, अब त भनिदिउँ सबै कुरा त्यसलाई, एक न एक दिन थाहा पाइहाल्छ हामी के गर्छौँ भनेर। भनिदिउँ है।
हेलो सर, के ल्याऊँ?
ओए
वाह वाह वाह, गरी छैन घात, बोली छैन झुट। मलाई पहिले दिनदेखि थाहा थियो कि यसलाई शङ्का लागिरहेको थियो कि यसले गफ हानिरहेछ भनेर क्या।
त्यही त तेरो सो अफ यताउता होइन, उता बिजनेस डुब्यो, यतानिर ब्याङ्कको म्यानेजर देखियो तेरो पनि।
मलाई त लागिरहेछ, मलाई त लागेको छ अस्ट्रेलियामा पनि भाँडी माझेर आएको हो क्या।
गाइज, अब तिमीलाई सबै कुरा थाहा नै भइसकेछ, अब के झुटो बोल्नु। Guys, it's Austria not Australia.
Austria.
Austria रे, अस्ट्रेलिया नि होइन रहेछ।
त्यही भएर गुगलमा फोटो देखाइरहेको थियो नि ओपेरा हाउसको नि।
गरेको थिइनँ क्या। किन यस्तो भन् त? किन यस्तो सो अफ? विदेशमा सुख पनि हुन्छ, दुःख पनि हुन्छ। तँ जस्तो सो अफ गर्ने मान्छेले गर्दाखेरि नि सबजना युवाहरू अहिले विदेश जान रहर गरिरहेछ र गइ पनि रहेछ।
अनि दुःख पनि पाइरहेछन्।
सरी यार साथीहरू, मैले अलिक बढी सो अफ गरेँ, मबाट गल्ती भयो यार साथीहरू, मैले अलिक बढी नै भने जस्तो लाग्यो।
यो भएको चुप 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 चुप।
होइन, मैले त्यही नै काम गरेर आएको साथीहरू, मबाट गल्ती भयो।
चुप चुप रे।
मैले त मेरो बारेमा भनि नै हालेँ। अनि साँच्ची तिमीहरू चाहिँ के गर्छौ?
म चाहिँ
ए अब म सच्चाइ भन्नै पर्छ भने होला। अनि त?
अनि त?
नाइस।
भाइ कस्तो कपाल काट्थ्यौँ।
ए भनेपछि तिमीहरू दुईजना डक्टर र इन्जिनियर होइन त?
त्यस्तै।
उहाँले अलिकति काम मिलाइदिनु, अरू एउटा के भयो भने काम हुन्छ यार, प्लिज मिलाइदिनु यार, प्लिज यार, एउटा काम मिलाइदिनु, प्लिज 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 काम मिलाइदिनु।
काम? अब काम भने त हेर्न भइहाल्छ नि भने। अहिलेलाई चाहिँ जागेर एउटा चुरोट लिएर आइज।
Thanks for watching.
Bye bye guys.
रमाइलो रहेछ तर जे होस् उनीहरूको कस्तो राम्रै छ जे होस् सबै उहरू पनि अनएक्सपेक्टेड वाला कुराहरू चाहिँ भयो हुँदो रहेछ क्या।
कन्टेन्टहरू हामीले अरू सोचिरहेको हुन्छ, लास्टमा अर्कै भइदिन्छ।
So thanks for watching.
Thanks for watching. Bye bye. See you in another video.